कोहीसँग एकदम डाँडा काँडामा गएर अर्कैमा रोमान्स हुनसक्छ, कोहीसँग जिस्किँदा जिस्कै यत्तिकै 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 आँखा आँखामा पनि रोमान्स हुनसक्छ होइन।
व्यस्तताका बीच समय दिनुभयो, यहाँलाई धन्यवाद।
Thank you so much.
यो धेरै कुरा थाहा भइसक्यो हामीलाई, टिजर आइसक्यो, ट्रेलर आइसक्यो, गीत आइसक्यो। यो माग्ने राजाको प्रचारको क्रममा हुनुहुन्छ।
हजुर
यो प्रचारको शैली, व्यस्तता र अहिलेको अवस्थालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ र समयको व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ?
हजुर, धन्यवाद। समयको व्यवस्थापन चाहिँ अब चलचित्रहरू प्रदर्शनमा आउँदै गर्दाखेरि, नजिक आउँदै गर्दाखेरि अब यत्रो मेहनत गरेर एउटा चलचित्र बनाएको हुन्छ, होल टिम इन्भल्भ भएको हुन्छ होइन। त्यो चलचित्र सफल बनाउनको लागि हामी लाग्ने हो, दर्शकहरूलाई भन्ने हो कि हाम्रो चलचित्र यति गति आउँदैछ, हलहरूमा हेर्न जानुहोस् भनेर एउटा प्रडक्ट बनाइसकेपछि एउटा बेच्ने, प्रमोट गर्ने एउटा समय हो। त्यसले गर्दाखेरि अब यसमा टाइम त दिनुपर्छ नै, यो हाम्रो एउटा कर्तव्य हो। कलाकार भइसकेपछि म सेटमा गएर सुट गरेर मेरो काम सक्यो भन्ने हुँदैन। चलचित्र रिलिजसम्म मात्र होइन, चलचित्र रिलिज पछि पनि धेरै कामहरू बाँकी हुन्छन् होइन। सो त्यसले गर्दाखेरि चाहिँ यो कुरामा चाहिँ म एकदमै सपोर्ट गर्छु आफ्नो टिमलाई, कुनै पनि चलचित्रको टिमलाई। अब समय त त्यो समय यसकै लागि भनेरै छुट्याएको हुन्छ। सो त्यसले गर्दाखेरि समय त मिल्छ, एकदम मिलिरहेको हुन्छ। म त एकदम इन्जोय गर्छु प्रमोसन फेजमा चाहिँ।
तपाईँ फिल्डमा गएर आफैले बोलेर प्रचार गर्नु बाहेक तपाईँले आफूले चाहिँ प्रचार गर्ने तपाईँको सेक्रेट शैली चाहिँ के हो?
वर्ष त अब फिल्डमै नै प्रत्यक्ष गएर नै सबैजनासँग बुझौँ, सरसल्लाह लिउँ भन्ने नै हुन्छ। अब त्यो बाहेक भनेको एउटा टिमले कसरी स्ट्राटेजी बनाउनुहुन्छ प्रमोट गर्नको लागि भन्ने कुरा हो। अरू त अब त्यस्तो आफ्नो पर्सनल भन्ने त त्यस्तो केही पनि छैन।
क्यारेक्टरको कुरा गरौँ न।
हजुर
एकजना कलाकारले होइन यो कमेडी र रोमान्सलाई सँगसँगै लैजाँदाखेरि चाहिँ त्यो कसरी म्यानेज गर्नुहुन्छ? एकातिर रोमान्स, अर्कोतिर कमेडी। एकजना कलाकारको रूपमा चाहिँ यो दुइटै चिज फरक छ, तर दुइटै आवश्यक छ।
हजुर
तर आवश्यक चाहिँ फरक समयमा आवश्यक हो, तर फिल्ममा त एउटै समयमा म्यानेज गर्नुपर्छ।
हजुर।
यो चिजलाई चाहिँ
त्यो त अब हामी एउटा चलचित्रमा काम गर्दै गर्दाखेरि स्क्रिप्टमा काम हुन्छ हाम्रो होइन। स्क्रिप्ट अगाडिदेखि अब प्रिपेरेसन फेज हुन्छ, प्रिपेरेसनको टाइमदेखि नै अलिकति मेन्टली प्रिपेयर भइसकेका हुन्छौँ कि कसरी काम गर्ने भन्ने कुरालाई। सो त्यसलाई चाहिँ एउटा प्रेसरको रूपमा भन्दा पनि म चाहिँ एउटा चलचित्रमा एउटा क्यारेक्टरले त्यो धेरै चिजहरू गर्न पाउनु चाहिँ एउटा खुसीको कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। र कोसँग रोमान्स गर्दा ठिक भन्ने जस्तो लाग्यो होला हजुरलाई होइन। त्योभन्दा पनि अब हामी चाहिँ त्यो हेर्दैनौँ, त्यो हेर्ने भएको भए अब सायद एउटा जनरलाई मात्रै सेलेक्ट गरिन्थ्यो होला। तर कमेडी फिल्ममा जोडिसकेपछि अब मलाई एकदम क्यारेक्टरमा जस्तो छ त्योभन्दा अलिकति डिफ्रेन्ट क्यारेक्टर रोमान्सको लागि मलाई चाहिँ एकदमै चक्लेटी हिरो, एकदमै हिरो टाइपको हिरो चाहिन्छ भन्न पनि मिलेन। अब सुरुमा त्यो चलचित्रमा काम गर्दै गर्दाखेरि नै मेन्टली प्रिपेयर भइसकेको हुन्छ कि हामी कस्तो क्यारेक्टरसँग चाहिँ काम गर्दैछौँ भनेर। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो दुईजनामा सेलेक्ट गर्दाखेरि को सहज को असहज भन्ने नै हुँदैन।
मगराज गिरी। वर्षाजी।
धन्यवाद दाइ। नमस्कार उपस्थित सम्पूर्णलाई। यहाँहरू सबैजना हाँसिरहेको देख्दा पनि एकदमै कन्फिडेन्स आउँदो रहेछ। दाइ मैले के बनाएको थिएँ अरे त्यो गीत सुटिङ गर्दै गर्दाखेरि, त्यो भन्न मिल्छ कि मिल्दैन? होइन, त्यो हामी त अब सधैँ यस्तो हुन्छ, जस्तै उहाँहरूलाई देखिरहँदाखेरि, केदार दाईलाई देख्दाखेरि पनि एज एन अडियन्स पनि एकदमै ब्राइट ब्राइट क्यारेक्टरहरू हो उहाँ एउटा क्यारेक्टरको हिसाबले। अनि हामीले एज एन क्यारेक्टरै लिएर हुन्छौँ। अब चलचित्रभित्र कसरी कथा बाँधिएको छ त्यही अनुसारको रोमान्स हुनसक्छ। कोहीसँग एकदम डाँडा काँडामा गएर अर्कैमा रोमान्स हुनसक्छ, कोहीसँग जिस्किँदा जिस्कै यत्तिकै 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 आँखा आँखामा पनि रोमान्स हुनसक्छ होइन। सो यो चाहिँ अब राइटरहरूको कन्सेप्ट अनुसार, डिरेक्टरको कन्सेप्ट अनुसार नै जाने हुन्छ। अब छक्का पन्जादेखि लगभग एक वर्ष भयो छक्का पन्जाको सुटिङ गरेको। छक्का पन्जादेखि अहिलेसम्म हामी लगभग सँगै नै छौँ, लगभग एक वर्षसम्मको यात्रा भइरहेछ यो। अनि त्यसले गर्दाखेरि चाहिँ एउटा परिवारै जस्तो फिल हुन्छ। छक्का पन्जा नै गरिरह हो कि माग्ने राजा गरिरह हो कि भन्ने कहिलेकाहीँ यसो दुविधा पनि हुन्छ। काम गर्नलाई डेफिनेटली दुवैजना एकदमै कम्फर्टेबल अनि आफ्नो को एक्टरलाई एकदमै कम्फर्टेबल बनाउने मान्छेहरू नै हुनुहुन्छ। दाइलाई आफै कता कता यो रोमान्समा म सुहाइरहेको छुइनँ कि भनेर चाहिँ उल्टै दाइले मलाई झकझगाइरहनुहुन्थ्यो, हेर बहिनी अब तिमीहरूको बाध्यता छ, अब हामीसँग रोमान्स गर्नुपर्छ भन्ने हिसाबले यसरी जिस्काइरहनुहुन्थ्यो दाइले, स्पेसली त्यो गीतको सुटिङमा हुँदाखेरि चाहिँ। जस एउटा फनी माहौलमा जस्तो पनि सिचुएसनमा अब एउटा फन क्रिएट गरिरहने नै हो दाइहरू। सबै टिम नै एकदमै रमाइलो तरिकाले हो भयो। अब दुईजनामा कम्पेयर त गर्नै मिल्दैन नि, दुवैजना राजा हो जस्तो लाग्छ, होइन र?